अमेरिकी जनरलले उहाँले यो चार्ल्स ए फ्लिन जो 4 दिने नेपालको भ्रमणमा हुनुहुन्छ, उहाँले भारतका त्यहाँका सम्बद्ध अधिकारीहरूसँग कुरा गरेर यहाँ आउनुभएको छ भन्ने कुरा सुन्नमा आएको छ। अहिले एसिया प्रशान्त क्षेत्र ठुला शक्ति राष्ट्रहरूको एउटा प्रतिस्पर्धाको क्षेत्र बनेको छ। हामी अहिले युक्रेनमा के भइरहेछ देखिराखेका छौँ। अनि नेपाल जस्तो जसले पञ्चशीलको सिद्धान्तको आधारमा, संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधारमा स्वतन्त्र परराष्ट्र नीति अङ्गीकार गर्ने भनेर संविधानले निर्देशन दिएको छ, अनि त्यो देशलाई के वर्तमान गठबन्धन सरकारले ठुला शक्ति राष्ट्रको द्वन्द्वमा धकेल्न चाहेको हो? नेपालको गौतम बुद्ध जन्मेको देशको जुन शान्तिप्रिय नेपालीहरू छन्, जसको स्वाधीनता कहिले गुमेको छैन, यो देश कहिले कसैको उपनिवेश भएन, अनि अहिले यो एउटा कुनै शक्ति राष्ट्रसँग, खास गरी अमेरिकासँग यस्तो खालको दिनदिनै सैनिक गतिविधि तीव्र पारेर नेपाल सरकारले के नेपाललाई भोलिका पुस्ताहरू शक्ति राष्ट्रको ठुलो द्वन्द्वमा धकेलेर सङ्कटग्रस्त बनाउने दिशातिर धकेल्न खोजेको हो? यदि त्यस्तो हो भने यो देशमाथिको ठुलो बेमानी हुनेछ।
वैद्य आयुर्वेदीलाई धेरै धेरै धन्यवाद छ। मेरो पुरानो रोग सन्चो भयो। 30 वर्षभन्दा पहिलेदेखिको चिसो बढेको रहेछ, अहिले निख्रो।